त्यहाँ सिद्धको थान छ क्या माथि मन्दिर डाँडामा, अनि त्यहाँ एउटा तल एउटा ढुङ्गामा सिद्धको पाउ भन्ने छ क्या।
अँ ए
अनि त्यहाँनिर चाहिँ त्यो एउटा भनाइ, अब मान्छे काल्पनिक हो कि होइन, त्यो सुनकोसी चाहिँ यताबाट जानु खोजेको थियो अरे।
अँ उम्, यो खोला हुँदै अँ
अनि यो यतासम्म गएर अनि उहाँले चाहिँ ल जा मेरो टाङमुनिबाट जाने भए जा, नजा भनेर चाहिँ त्यहाँको सिद्धले एउटा पाउ चाहिँ यहाँ टेकेर यस्तो टाङमुनि यस्तो फार्नु बारे भनेर एउटा ढुङ्गामाथि झ्याप्प टेकेको मान्छेको पाइला छ क्या यहाँ तल।
तल
त्यहाँ पनि हामीले पूजा गर्थ्यौँ। होइन यहाँ त पहिला त हामीलाई त के थाहा, अहिले त अहिलेको मान्छेले त मान्दैन त्यस्तो कुराहरू होइन।
ऊ छ। अँ
यो देवी देवताहरू माथि सिद्ध थान भन्छ है।
अँ
त्यसपछि यहाँ ठाउँ ठाउँमा हाम्रो बाजेहरूले चाहिँ यो तल पनि देवी थान छ, यहाँ त चाहिँ यस्तो पूजा गर्थ्यो क्या। अनि त्यो मकैहरू छर्ने बेला पनि पूजा गर्थ्यो, खाने बेला पनि पूजा गर्ने, त्यस्तो चलन थियो क्या।
ए
चलन थियो। यहाँ महाकालीको थान हो कि भन्ने यहाँ माथि छ अरे, पूजा गर्नुहुन्छ अरे यहाँ गर्थ्यो अरे हाम्रो मामाहरूले।
ए
पहिला पहिला पानीमा जुठा हाल्यो भने के के गर्यो भने त दिउँसो बाघ कराउँथ्यो अरे यहाँ भन्छ क्या बाहरूले, बाजेहरूले।
अँ ए ए
यो पानीमा चाहिँ कता त्यतातिर कतातिर त्यो पानीमा जुठो हातहरू के जुठो अब के खानेकुरो जुठो पखाल्यो भने दिउँसै बाघ निस्किन्थ्यो अरे, निस्किन्थ्यो अरे उही बेला पनि होइन, पहिल्यै पहिला पनि भनेर भन्थ्यो।
अँ फाल्यो भने अँ
अनि त्यहाँ पूजासुजा आजा पूजा गर्थ्यो होइन। बाघ निस्क्यो भने देवी रिसाएछ क्यारे भनेर अहिले पूजा गर्ने, धुपधार गर्ने त्यति।
गुरुलाई दर्शन गर्न जाला ल।
हामी त अस्ति यहाँ यो बाटोघाटो हामीले यसो हाम्रो नेतृत्वमा खनिएको, नभए यो जङ्गल चाहिँ यस्तो भिड थियो नि यता।
ए डेन्जर रहेछ क्या
हाम्रो घर यतै हो।
यहाँ नजिकै हो। तपाईँहरूले कसरी थाहा पाउनु भने गुरु यता हुनुहुन्छ भनेर?
होइन यस्तो भयो, उहाँको त एकजना एक दुईजनाको सहयोगी चाहिँ काका बाबु छोराको भाइ थियो अरे।
ए
अनि उहाँ चाहिँ 2 दिनपछि त अब खानपिन पनि समस्या भयो नि त अरूलाई चाहिँ। अनि उहाँ माथि निस्किनु भएको चोकमा, पल्लो चोकमा। अनि निस्केपछि अनि कुरा यस्तो भयो भने अनि मेरो काका वडा अध्यक्ष हुनुहुन्छ, अनि कुराकानी भएपछि अनि सामान किन्नु गएर जान्छ। अनि यस्तो त्यो बेला त पानी परिरहेको त पुरा जङ्गल है। यो त्यो बेलामा त अझै यस्तो थिएन नि, झ्याप्सी थियो नि एक महिना अगाडि त।
ए पुरै यो उहरू होला होइन?
झ्याप्सी त पुरा यहाँ त जुगा लाग्ने बित्तिकै। अनि अब यो बाटो चाहिँ सफा गर्ने हामीले नवमीको दिन आएर गाउँको मान्छेहरू सफा 10-15 जना मिलेर यो बाटोमा त यहाँ छाँगाछोर भिड थियो। यो यसरी यहाँबाट जान्थ्यो त्यो बेलामा, यसरी यसरी सिधै जानु हुँदो रहेछ उहाँहरू।
ए साम यसरी उ गर्दै।
अब त्यो दुई तिनजना। अनि त्यसपछि हामीले यो यस्तो टर्निङ गरेर क्रस गरेर यसरी यसरी अझ पानी पऱ्यो त्यो दिन ठुलो, त्यहाँबाट हामीले उता उता लाने, उता उता परबाट घुमाउने भनेको थियौँ।
अँ यो डाँडा चाहिँ डेन्जर रहेछ, सट्टै चिप्ल्यो भने त चिप्ल्यो त।
अनि त्यसपछि अनि हामी त्यो नवमी दिन आयौँ। त्योभन्दा अगाडि हाम्रो वडा चाहिँ पुलिसहरू त आए गर्नुहुन्छ, त्यो चौकी रहेछ हाम्रो उतापट्टि चोकमा खनियारको भन्ने ठाउँमा। अनि आयो हुन्छ। अनि यसो अब के भन्नु, उहाँले आफ्नो आराधना गर्नुभएको छ होइन, के कसो उहाँहरू त उताबाट झर्नु भएको झर्नु त आएको अरे भन्नुभयो।
अँ पारीबाट आएको हो हामी त भन्दै हुनुहुन्थ्यो।
अब उहाँहरूलाई के थाहा होइन, उहाँको अब
के छ जस्तो यहाँ गुरु चाहिँ अब होइन एक्कासी यहाँ आउनु भएको छ होइन, यो के यो जुन खोला छ नि त्यसको केही त्यस्तो उ छ?
होइन यहाँ त पहिला त हामीलाई त के थाहा, अहिले त अहिलेको मान्छेले त मान्दैन त्यस्तो कुराहरू होइन।
अँ
यो देवी देवताहरू माथि सिद्ध थान भन्छ है।
अँ
त्यसपछि यहाँ ठाउँ ठाउँमा हाम्रो बाजेहरूले चाहिँ यो तल पनि देवी थान छ, यहाँ त चाहिँ यस्तो पूजा गर्थ्यो क्या। अनि त्यो मकैहरू छर्ने बेला पनि पूजा गर्थ्यो, खाने बेला पनि पूजा गर्ने, त्यस्तो चलन थियो क्या।
ए
चलन थियो। यहाँ महाकालीको थान हो कि भन्ने यहाँ माथि छ अरे, पूजा गर्नुहुन्छ अरे यहाँ गर्थ्यो अरे हाम्रो मामाहरूले।
ए ए
अनि त्यहाँ हाम्रो भाइको खेतै छ यहाँ माथि एउटा पुलामी मगरहरूको होइन, यो मगर गाउँ हो क्या, यतातिर सबै मगर गाउँ हो, त्यहाँ छैन 40-50 घर छ यहाँ मगर गाउँ हो।
ए ए पुरा मगर गाउँ। ए
यो गढी चाहिँ उसले चाहिँ हाम्रो बाजेहरू चाहिँ अङ्ग्रेजसँग लडाउनलाई यहाँ ल्याएर राखेको छ क्या मगरहरूलाई, त्यो लडाइँको लागि भनेर यतापट्टि बस्नु दिने।
ए अँ हो लडाइँको बेलामा। अँ
अनि यहाँ चाहिँ यो गढीमा चाहिँ अङ्ग्रेज लखाउनलाई त्यहाँ राखेको रहेछ क्या, पृथ्वीनारायण शाहहरू पश्चिमतिरबाट कता।
अँ
अनि हामी गाउँमा बस्नुपर्ने, त्यहाँ गएर लड्नुपर्ने, उतापट्टि आड भन्ने त्यहाँ होइन, त्यो लड्ने।
लड्नु पर्ने। अँ
अनि एउटा त्यहाँ सिद्धको थान छ क्या माथि मन्दिर डाँडामा, अनि त्यहाँ एउटा तल एउटा ढुङ्गामा सिद्धको पाउ भन्ने छ क्या।
अँ ए
अनि त्यहाँनिर चाहिँ त्यो एउटा भनाइ, अब मान्छे काल्पनिक हो कि होइन, त्यो सुनकोसी चाहिँ यताबाट जानु खोजेको थियो अरे।
अँ
अनि यो यतासम्म गएर अनि उहाँले चाहिँ ल जा मेरो टाङमुनिबाट जाने भए जा, नजा भनेर चाहिँ त्यहाँको सिद्धले एउटा पाउ चाहिँ यहाँ टेकेर यस्तो टाङमुनि यस्तो फार्नु बारे भनेर एउटा ढुङ्गामाथि झ्याप्प टेकेको मान्छेको पाइला छ क्या यहाँ तल।
यो खोला हुँदै। अँ तल।
त्यहाँ पनि हामीले पूजा गर्थ्यौँ। त्यहाँ देवी यो खोलामा त्यस्तो गर्थ्यौँ पहिला पनि।
ए
अब अहिले चाहिँ के छ, यो चाहिँ 10-15 वर्षपछि चाहिँ अब अहिले चाहिँ यस्तो पूजाआजा धार्मिक कुराहरू त मान्छे टाढा हट्दै गयो नि त।
जेनेरेसनहरूले त गर्दै गयो।
अनि त्यो वास्ता गर्नु जङ्गलहरू त्यो खेतीपाती पनि मान्छे यो जङ्गल भएको यहाँनिर घरै थियो।
अँ
अनि त्यहाँ चाहिँ भन्थ्यो पहिला पहिला पानीमा जुठा हाल्यो भने के के गर्यो भने त दिउँसो बाघ कराउँथ्यो अरे यहाँ भन्थ्यो क्या बाहरूले, बाजेहरूले।
अँ ए ए
यो पानीमा चाहिँ कता त्यतातिर कतातिर त्यो पानीमा जुठो हातहरू के जुठो अब के खानेकुरो जुठो पखाल्यो भने दिउँसै बाघ निस्किन्थ्यो अरे, निस्किन्थ्यो अरे उही बेला पनि होइन, पहिल्यै पहिला पनि भनेर भन्थ्यो।
अँ फाल्यो भने
अनि त्यहाँ पूजासुजा आजा पूजा गर्थ्यो होइन। अनि बाघ निस्क्यो भने देवी रिसाएछ क्यारे भनेर उही बेला पूजा गर्ने, धुपधार गर्ने त्यस्तो गर्थ्यो।
यतातिर पहिला घर थियो।
ऊ त्यहाँ यहाँ खेतै छ, खेत थियो, यहाँ जङ्गल भएको छ यहीँनिर, यहीँ माथि यो पारिपट्टि भित्तापट्टि त्यो उतापट्टि घर छ होइन।
ए उयो यतातिर होइन? ए
अनि यो माथि पनि यो जुन गरा गरा छ नि सबै बारी हो त्यो,
अँ त्यो बारी, त्यही त अघि मैले भने साथीहरूले यता बारी जस्तो छ भनेको।
त्यहाँसम्म त नक्साबाट ल्यायो हामीले। अनि त्योभन्दा मुनितिर पनि बारी थियो हाम्रो खेती किसानै हो।
ए
अनि त्यहाँ त्यो हाम्रो वडा त्यो काका हो मेरो, अनि उहाँले नै सरसल्लाह गरेर अनि हामीले यसो अब अर्को के गर्नु सकिन्छ र यसो आउने भेट्ने, उहाँले केही खानुहुन्न होइन, यसो आउने जाने सहयोगीहरूलाई यसो फलफुल लिने आउने जाने त्यही हो काम, हामी केही पनि गर्दैनौँ अर्को।
अँ यसो सहयोगीलाई। ल दाइ धन्यवाद तपाईँलाई। हामी चाहिँ अब काठमाडौँ हिँडेको, ल फेरि फेरि आउँछौँ है।
ए
ल आउनु यता।
कति सत्य बोल्नुहुन्छ भने होइन,
अँ खै त्यसै भन्ने कुरो आयो
तपाईँहरूको चाहिँ पहिला हुने रामसापे हो।
होइन दाइ, मेरो दोलखा हो।
हजुर
अनि यता उहाँहरूले यस्तो छ भन्नुभयो, त्यही भएर आएको हामी चाहिँ हेर्नलाई।
त्यही त हामी पनि अचम्म मान्यौँ, उहाँले कसरी देख्नुभयो कि के भयो होइन, यस्तो अनकन्टारै हो नि त एक प्रकारले त अनकन्टार हो।
अँ यो त पुरै अनकन्टार हो नि।
अब कसरी देख्नुभयो के हो त्यो यस्तो घारी हो। यो त हामीले त एक महिना अगाडि त यो पुरै सिस्नो घारी हो नि त यो त।
ए
अनि हामीले आएर यो छाड्यौँ, फेरि यो त्यो अर्को त्यो बेलामा चाहिँ यसो सिन्दुरे भन्ने लाग्थ्यो क्या जिउमा, त्यो बेलामा चिलाउने त्यस्तो लाग्थ्यो त्यो बेलामा।
अँ त्यो चिलाउने। अँ
अब त्यो भयो, अब ठिकै छ। अब हामी अब उहाँ धेरै दिन छैन, 17-18 दिन कति बस्नुहुन्छ
आज 32 दिन भयो अरे, 49 दिन भनेपछि अब धेर छैन
अस्ति त मोटो हुनुहुन्थ्यो सुरुमा, अहिले त दुब्लो जस्तो टिपटप।
हो।
मोटो हुनुहुन्थ्यो सुरु सुरुमा।
ए ल दाइ धन्यवाद।
हस् तपाईँ।